ओम नमः शिवाय। के तपाईहरूको सिंहराशि हो? यदि सिंहराशि हो भने यो भिडियो तपाईहरूका लागि। विक्रम सम्वत 2082 साल सन् 2025 सिंहराशि हुनेहरूका लागि कस्तो रहनेवाला छ? सिंहराशिको जीवनमा के कस्ता किसिमका उतार चढावहरू आउनेवाला छन्? सिंहराशिको सन् 2025 आर्थिक पक्ष, करियर, स्वास्थ्य, शिक्षा, रोजगार, प्रेमका कुराहरू के कस्तो रहनेवाला छन्? सम्बन्धको, सन्तानको योगहरू बनेका छन् कि छैनन्? आजको भिडियोमा यस विषयमा कुरा गर्नेछौँ। आदरणीय प्रिय दर्शकवृन्द, तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आउनुहोस्, भिडियोलाई ढिला नगरिकन सुरुवात गरौँ। विक्रम सम्वत 2082 साल सन् 2025 सिंहराशि हुनेहरूका लागि शनि ग्रहको अडैया दशा सुरु हुनेवाला छ। सिंहराशिको करियर, शिक्षा, प्रेम, प्यार र फाइनान्स जस्ता आर्थिक पक्षका कुराहरूमा केही फेरबदल आउन सक्ने सम्भावना देखिएको छ। आउनुहोस् अब कुरा गरौँ स्वास्थ्यको पक्षमा। सिंहराशि हुनेहरूका लागि सन् 2082 सालमा स्वास्थ्यमा उतार चढाव आउन सक्ने सम्भावना देखिएको छ। तपाईहरूलाई विशेष गरेर हड्डी सम्बन्धी रोग, हृदय सम्बन्धी रोगहरू लाग्न सक्ने सम्भावना देखिएको छ। यस विषयमा तपाईहरू सजग र सचेत हुनुपर्ने जरुरी देखिएको छ। तपाईहरू यस विषयमा अलर्ट रहनुहोला। तपाईहरूलाई यस वर्ष अनावश्यक चिन्ताले सताउने देखिएको छ। तपाईहरूले गरेर परिवर्तन गर्न नसक्ने चिजमा तपाईहरू जिद्दी नगर्नुहोला। यस वर्ष म तपाईहरूलाई यस विषयमा सजग गराउन चाहे। हरेक कुरामा तपाईहरूले यस वर्ष आफ्नो बौद्धिकताको प्रयोग गर्नुपर्ने देखिएको छ। तपाईहरूलाई चोटपटक लाग्न सक्ने सम्भावना पनि यस वर्ष केही मात्रामा देखिएको छ। अब कुरा गरौँ आर्थिक पक्ष र करियरको बारेमा। तपाईहरूको आर्थिक पक्ष यस वर्ष सन्तोषजनक रहेको छ। पैसा तपाईहरूलाई यस वर्ष नसोचेको ठाउँबाट आउने सम्भावना पनि देखिएको छ। तपाईहरूले गरिरहेका कामहरूमा अझ सफलता मिल्नेवाला देखिएको छ। पैसा आउँदै गर्छ, तपाईहरूको काम पनि यता चल्दै गर्छ, हुँदै गर्छ, त्यो खालको यस वर्ष तपाईहरूको रहनेवाला छ। तपाईहरूलाई ऋण लागेको छ अघिल्ला वर्षहरूमा भने यस वर्ष तपाईहरूले त्यो ऋण चुक्ता गर्ने, तिर्ने सम्भावना पनि यस वर्ष तपाईहरूलाई देखिएको छ। फसेको ठाउँबाट तपाईहरूलाई पैसा आउन सक्ने, केही समय केही वर्ष अगाडिदेखि तपाईहरूको पैसा फसिरहेको छ, आइरहेको छैन, कसैले तपाईको पैसा दिइरहेको छैन भने यस वर्ष तपाईहरूको पैसा आउनेवाला देखिएको छ। यस वर्ष तपाईहरूको विशेष गरेर आर्थिक कुराहरूमा तपाईको उपचार खर्चमा, स्वास्थ्यका विषयले तपाईको पैसा केही सकिने देखिएको छ। उपचार खर्चमा तपाईहरूको पैसा धेरै खर्च हुने देखिएको छ। त्यस्तै गरेर तपाईहरूले सम्पत्ति बेच्ने र जोड्ने विषयमा विशेष सजग रहनुपर्ने देखिएको छ। तपाईहरूले यस वर्ष कुनै जाय जेठा, श्री सम्पत्ति, जग्गा जमिन, वाहन, कुनै पनि चिज तपाईहरूले जोड्दै हुनुहुन्छ, भएको चिज तपाईहरूले बेच्दै हुनुहुन्छ भने यी कुराहरूमा विशेष ध्यान पुर्याउन जरुरी देखिएको छ। तपाईहरूले कोही व्यक्तिसँग तपाईँ आफ्नो बिजनेसको बारेमा, तपाईँ आफ्नो करियरको बारेमा तपाईँ कोही व्यक्तिसँग डिलिङ गर्दै हुनुहुन्छ भने त्यो डिलिङ राम्रो हुने सम्भावना देखिएको छ। तपाईहरू यस वर्ष अत्याधिक मेहनती हुने, तपाईको स्वभाव निरन्तर रूपमा काममा लागिरहने त्यो खालको बन्ने देखिएको छ। तपाईहरूले यस वर्ष नयाँ नयाँ कामहरूको सुरुवात गर्ने पनि देखिएको छ। अब कुरा गरौँ सम्बन्ध, विवाह र सन्तानको बारेमा। यस वर्ष तपाईहरूले आफ्नो सम्बन्धमा माधुर्यता ल्याउन, मिठासता ल्याउन धेरै जोडबल गर्नुपर्ने देखिएको छ। तपाईको सम्बन्धमा खटपट आउने, तपाईको सम्बन्धमा बाधा व्यवधान र अवरोधहरू आउने सम्भावना देखिएका छन्। सबै ठाउँमा रिसले काम गर्दैन भन्ने कुरा तपाईहरूले बुझ्न जरुरी छ, आवश्यक छ। तपाईको क्रोध र तपाईको रिसले तपाईलाई नै हानि पुर्याउने देखिएको छ यस वर्ष। विशेष गरेर काम र सम्बन्धलाई तपाईहरूले सरल रूपमा हेर्नुपर्ने, सरल रूपमा लिनुपर्ने यस वर्ष देखिएको छ। तपाईँ प्रेसरमा काम नगर्नुहोला, तपाईँ आफ्नै स्वास्थ्यमा हानि पुग्ने देखिन्छ। पारिवारिक सम्बन्धमा यस वर्ष तपाईँहरूको तिक्तता आउने देखिएको छ। यस विषयमा पनि तपाईँहरू सजग हुनुपर्ने देखिएको छ। त्यस्तै गरेर वैवाहिक जीवनमा विशेष ध्यान दिन म तपाईहरूलाई आग्रह गरेँ। तपाईको धर्मपत्नी श्रीमतीसँग झैझगडा भइरहेको छ भने तपाईहरू त्यस विषयलाई बिट मारेर अर्को विषयमा प्रवेश गर्न जरुरी देखिन्छ। विशेष गरेर यस वर्ष तपाईहरूले बाणी र आफ्नो क्रोधलाई आफ्नो काबुमा राख्नुपर्ने देखिएको छ। शान्त बस्ने प्रयास तपाईहरूले यस वर्षैभरि गर्नुपर्ने देखिएको छ। यदि तपाईँको सिंहराशि छ र तपाईँ अविवाहित हुनुहुन्छ भने यस वर्ष तपाईँको विवाह हुने योग देखिएको छैन। विवाह हुन निकै मुस्किल वर्ष तपाईँहरूका लागि यस वर्ष रहनेवाला छ। सन्तानको योग भने तपाईहरूलाई बन्न सक्नेछ। तपाईँ सन्तानको प्रतीक्षामा, तपाईँ सन्तानको प्लानिङमा हुनुहुन्छ भने यस वर्ष तपाईँहरूको सन्तान रहने, तपाईँहरूले त्यो प्लानिङ गर्नुभयो भने तपाईँहरूको गर्भ रहने सम्भावना यस वर्ष देखिएको छ। योगहरू राम्रा बनेका छन्। त्यस्तै गरेर प्रेम र सद्भाव बाँडेर तपाईँहरूले यस वर्ष बिताउनु पर्ने, यस वर्ष बाँच्नुपर्ने देखिएको छ। पत्नीको स्वास्थ्यमा समस्या पनि आउन सक्ने सम्भावना देखिएको छ। यस विषयमा खानपानमा विशेष ध्यान पुर्याउन तपाईँहरूलाई जरुरी देखिन्छ। यदि तपाईँको प्रेम सम्बन्ध छुटेको छ, तपाईँ चिन्तामा हुनुहुन्छ भने यस वर्ष तपाईँको प्रेम सम्बन्धमा नयाँ किसिमको मिठासता आउने, नयाँ मान्छे तपाईँको जीवनमा जोडिन आउने सम्भावना पनि देखिएको छ। र विक्रम सम्वत 2082 साल असार श्रावण पछाडिको समय तपाईँहरूका लागि प्रेम सम्बन्धमा मिठासता ल्याउने, तपाईँहरूको मन प्रसन्न रहने योग बनेको छ। तपाईँहरूको शिक्षाको विषयमा पनि यस वर्ष राम्रै देखिएको छ। तपाईँहरूले नयाँ किसिमको पढाइ सुरुवात गर्ने योग बनेको छ। शिक्षाको विषयमा तपाईँको त्यति धेरै नराम्रो देखिएको छैन। कन्टिन्यू रहने, जुन किसिमको शिक्षा तपाईँले अघिल्ला वर्षमा प्राप्त गर्नुभएको छ, हासिल गरिरहनु भएको छ, कन्टिन्यू गरिरहनु भएको छ, त्यही शिक्षालाई तपाईँहरूले यस वर्ष पनि निरन्तरता दिने योग बनेको छ। यी त भए तपाईँको वार्षिक राशिफलको कुरा। तर तपाईँको जीवनमा समस्या, बाधा, व्यवधान, अवरोधहरू आइरहेका छन्, तपाईँले सोचे आँटेका कामहरू बनिरहेका छैनन्, सबै ठाउँबाट तपाईँलाई धोका भइरहेको छ, तपाईँका कामहरू बिग्रिरहेका छन् भने तपाईँले आफ्नो चिना कुण्डली उचित विद्वान गुरुहरू, ज्योतिषहरूसँग देखाएर आफ्नो जीवनलाई सहज गतिमा अगाडि बढाउन सक्नुहुन्छ। यदि तपाईँहरूले हामीलाई आफ्नो चिना कुण्डली देखाएर उचित परामर्श लिन चाहनुहुन्छ भने हाम्रो टेलिफोन नम्बर रहेको छ ९७६३५७८१८६। तपाईँहरूले हामीलाई वाट्सएपमा, भाइबरमा प्रत्यक्ष रूपमा मेसेज गर्न सक्नुहुन्छ। तपाईँहरू हामीसँग फेसबुकमा जोडिन चाहनुहुन्छ भने शुभलाभ ज्योतिष तथा वास्तु रिसर्च सेन्टर नामक पेजमा जोडिन सक्नुहुन्छ। यदि तपाईँहरू हामीलाई टिकटकमा फलो गर्न चाहनुहुन्छ भने शुभलाभ ज्योतिष नामक आइडीमा गएर हामीलाई फलो गर्न सक्नुहुन्छ। र तपाईँहरू हामीसँग प्रत्यक्ष रूपमा भेटेर सल्लाह, सुझाव र जिज्ञासाहरू राख्न चाहनुहुन्छ भने हाम्रो कार्यालय काठमाडौँ बालुवाटारमा आएर हामीलाई प्रत्यक्ष रूपमा भेट्न सक्नुहुन्छ। तपाईँहरूको आउँदै गरेको नववर्ष 2082 साल शुभ रहोस्, राम्रो रहोस्। भगवान पशुपतिनाथको कृपा सदा सर्वदा तपाईँको जीवनमा रहिराखोस्। नयाँ वर्षले तपाईँको जीवनमा उमङ्ग र हर्षलाई भित्र्याओस् भन्दै तपाईँहरू माझबाट आजलाई भने म छुटिन चाहन्छु। हस्त नमस्कार।